नामाङ, बाई बाई आमा। म चाहिँ यहाँ अब आमालाई केही लुगा दिनु न यसो तपाईँको नचाहिँदो। म चाहिँ यहाँ फ्लावर लिनु पनि आइसकेको छ। सागको बिरुवा पनि हाल्नु आँटेको। ल, केही भन्नु चाहनुहुन्छ? आउनु, काट्नु ल छिटो। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्चु लिम्बू राई। अनि I hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू, के भन्छ, म चाहिँ अघि आज बिहान नानीलाई स्कुलहरू पुऱ्याइसकिसकेँ होइन। अनि सकेर पनि म आज यस्तो खुसी छु होइन, यस्तो खुसी छु साथीहरू है, म यस्तो खुसी छु होइन। भनौँ म किन खुसी छु भनेर आज पर्खनु ल, पर्खने 5 मिनटमा टाइम दिने, म अझै खुसी हुन्छु ल। अनि ल, होस्, म सक्दिनँ। म किन खुसी छु भने नि साथीहरू, मेरो बुढाको चाहिँ बर्थडे, मेरो बुढाको बर्थडे आइसक्यो, भोलि पर्सि हो होइन। मेरो बुढाको बर्थडे पर्सि हो। अन्त नि आइतबार, सोमबार हो, सोमबार जस्तो लाग्यो। जे भए पनि ला, मैले बिर्सिसकेँ, म खुसीले सबै कुरा बिर्सिसकेँ, म फेरि बिर्सिन्छु होइन। अनि बर्थडे हो होइन, अनि उसलाई म सरप्राइज दिन आँटेको क्या।
Wow! Beautiful!
Surprise दिन आँटेको क्या, सरप्राइज होइन। अनि के दिनु सरप्राइज भइरहेछ होइन। अनि मैले अस्तिदेखि नै प्लान गरेको होइन, मैले केही उसलाई केही थाहा नपाएको जस्तो गरिरहेको छु क्या, इग्नोर गरिरहेको छु पुरा होइन, केही थाहा नपाएको जस्तो गरेर। अनि अस्ति एकचोटि चाहिँ मैले उसलाई के अरे हल्का जिस्काएको थिएँ, बर्थडे आउन आँट्यो त, बर्थडे आउन आँट्यो त, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनेर उसलाई मैले जिस्काउँदै थिएँ होइन, अलिअलि जिस्काउँदैछु। अन्त अनि फाइनली त्यो दिन चाहिँ आइसकिसक्यो बर्थडे। अनि म चाहिँ उसलाई मैले के भन्छ, अब अरू बेला मलाई उसले सरप्राइज दिइरहेको हुन्छ होइन, अन्त नि मैले चाहिँ दिएको छुइनँ भन्नाले पनि एक्लैले आफू फाल्टुले चाहिँ मैले दिएको छुइनँ क्या। अब भान्जीहरूसँग होइन, अनि बहिनीसँग, नन्द बहिनीसँग, अनि उनीहरूसँग चाहिँ दिएको छु। अनि अब आयो कि क्या हो?
साला ये दुख काहे खत्म नहीं होता बे?
कि क्या हो? होइन रहेछ, होइन रहेछ, म त डरै लाग्छ हौ। अनि मैले चाहिँ होइन, के भन्छ, एकछिन है, क्रिम लगाइसकेँ ल, पखाउनुहोस् ल। मैले चाहिँ क्या, के भन्छ, यस्तो त्यो सानो खालको केक हुन्छ नि, अब घरमा कसैले पनि केक खाँदैन क्या, म पनि खाँदिनँ, कान्छा पनि खाँदैन, नानी पनि खाँदैन, आमा पनि खाँदैन। अब खायो भने नानीले अलिअलि खान्छ होइन। अनि उसलाई यस्तो त्यो सानो सानो खालको ठिक्कको त्यो क्युट खालको केक हुन्छ नि, त्यो केक अनि एउटा रोज दिन्छु होइन। अनि आज किन्छु, अनि भरे 12 बजीतिर सरप्राइज गर्छु भनेको, खै के हुन्छ अब। अनि चाहिँ म चाहिँ अहिले कहाँ जानु लागेको भने साथीहरू, आमाले बोलाइरहेको छ भनेर जानु लागेको आमाको उता मङ्गलबारे। अनि अहिले म डाइरेक्ट चाहिँ मङ्गलबारे जाँदिनँ होइन, त्यहाँ फुलहरू, त्यहाँ म त्यहाँ पर फुलहरू हेर्छु। अन्त नि केक अहिले तुककुतु बनाएर केक बनाइओरी म लान्छु उता मङ्गलबारे। अनि भरे भरे बेलुका आउँछु। उसलाई के पनि मैले यति पनि भनक हुनु दिएको छुइनँ होइन। अब मेरो सरप्राइज के पो, के पो?
बेटा, तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहे, तुमसे ना हो पाएगा।
मेरो सरप्राइज चाहिँ फुल, के पो त्यो, के भन्छ, फुल के पो त्यो, जे भए पनि ल होस् होइन। को हो? डरै लागिसक्यो। पर्दा हल्लिँदा नि मान्छे आएको जस्तो लाग्छ, ऊ आएको जस्तो लाग्छ। अनि अहिले चाहिँ म रेडी सेडी भएर जानु लागेको होइन। मेरो सरप्राइज मलाई त साथीहरू भन्नै आएन हौ, के हो छि, म त कस्तो खालको मान्छे छु यार, म कुन देशबाट जन्मेको मान्छे हो, मलाई एउटा केही भन्नु पनि नआउने साथीहरू। साथीहरू, मेरो प्लान चाहिँ होस् भन्नु खोजेको, त्यो इङ्ग्लिसमा मलाई भन्नु आएन होइन। मेरो प्लान चाहिँ पुरा होस् है। अनि अब म यहाँ जाँदैछु, आमाकोमा जान्छु भनेर त्यो नहुनेको त अप्सनै छैन क्या साथीहरू। के कसरी भन्नु भन्नु, अप्सनै छैन होइन। अहिले चाहिँ ऊ खानासाना खायो अरे, घाँस काट्नु गएको छ, मलाई पुऱ्याउँछु भन्दै थियो। अनि म हिँड्दै जान्छु भनेको, के हुन्छ कोही कोही बेला तिमी बौलायो कि क्या हो भन्दै थियो। म हिँड्दै जान्छु, भ्लग बनाउँदै जान्छु, मेरो एक्सर्साइज पनि हुन्छ भनेको थिएँ कि। अनि पत्याउनु त पत्याएको थियो, तर उसले पत्यायो होइन, मैले भ्लग पनि बनाउँछु यताउति भनेर मैले भनेको छु। अब जान्छु अब। सो let's see, हेर्दै गर्नु होला साथी, मेरो भिडियोसम्म रहँदै गर्नु होला। म अब छिटो रेडी भएर जान्छु, फेरि त्यहाँ ढिलो हुन्छ, फेरि आमाले मलाई उता खाना खाने गरी आइज नि त भन्नुभएको छ। मैले पनि आमालाई भनेको छुइनँ क्या, अब जयको बर्थडे आएर म आमालाई चाहिँ वहीँ गएर भन्छु यसो यसो, त्यही भएर म आएको भन्छ। अनि आमाले चाहिँ खाना अन्त नि खाना खाने गरी आइज नि त, म खाना पकाउँछु भन्छ। आमाले खाना फेरि मलाई पर्खिरह होला। अनि अब ल कति बज्छ, 10-11 बज्छ कि म पुग्दा होला त के हुन्छ। ल let's see, हेर्दै गर्नु होला मेरो भिडियोसम्म अन्त्यसम्म रहँदै गर्नु होला। Stay tuned. अब निस्किन लागेको यहाँ। अनि आमाले उता सागको बिरुवा मागेको थियो क्या, अनि त्यो म सागको बिरुवा पनि हाल्नु आँटेको। अलिकति खालु यहीँ म त यता वरिपरि गर्दा गर्दै कान्छा त आइपुग्छ जस्तो त अहिले नै मार्छ, फेरि आइपुग्यो भने त अहिले नै अहिलेसम्म पनि गएको छैन भनेर फेरि मलाई पुऱ्याइ पो दिन्छ फेरि अहिले। यहाँ सागको बिरुवा टेरिका अघि टिप्छु भनेको फेरि हिँड्ने बेलामा मात्रै टिपौँ भनेर नि ओइली जाला कि फेरि भनेर। हो। यो कता कताबाट टिप्नु हौ? मलाई त लु है, यसरी त होला है टिप्ने। भरे म अब त्यहाँ पुगेसम्म मर्ने हो कि, मार्छ फेरि आमाले मलाई। कस्तो राम्रो भएको छ साग हेर्नु न, कस्तो मजाको भएको छ यता पनि। मैले फेरि यस्तो बाक्लो छरिदिएको थिएँ कि है हिँड्यो। यो बहिनीले बनाइदिएको कभर लगाएको कति दामी देखियो। मैले यसमा कान पनि बनाइदिएँ, तपाईँहरूलाई भरे देखाउँछु ल उता आमा गाउँ पुगेपछि। कान पनि कस्तो राम्रो देखेर कान भएर झन् क्युट देखिरहेछ। देख्नुभयो छायामा हौ कान। ल अब म सबसे पहिला चाहिँ फुल किन्नको लागि जान्छु, त्यहाँ छ कि छैन फुल त्यहाँ हेर्छु। त्यसपछि यता केकतिर जानुपर्छ है त। ल है त, म चाहिँ यहाँ फ्लावर लिनु पनि आइसकिसकेँ। अनि सपमा म अनि बाटो उल्टो आएर कि म एक राउन्ड घुम्नु पऱ्यो साथीहरू। यस्तो लाइन भयो कि मलाई अहिले यहाँ। यस्तो प्याक गर्दै हुनुहुन्छ। यहाँभित्र अरू के के पाउँछ? वाह, मलाई यस्तै चाहिएको थियो। How much, कति हो यो? 3। यहाँ चाहिँ यस्तो राम्रो राम्रो सामानहरू पाउँछ। ल, मैले चाहिँ रोज पनि लिएँ, एउटा सिङ्गल रोज। यसको चाहिँ पऱ्यो 100 रुपिस। अब म केकको लागि जाँदैछु है। अब यहाँबाट म हिँड्दै जानुपर्छ जस्तो। अब कस्तो बास्ना पनि आएन। सिङ्गल रोज लिएँ मैले। अब म केकतिर जाँदैछु त साथीहरू। इफ्स मेरो हेरौँ, मेरो सरप्राइज कस्तो हुँदैछ। म सस्केस भन्ने होइन हौ, मेरो सरप्राइज के अरे हुन्छै हुँदैन त। ल जे भए पनि साथीहरू, ल अब डाइरेक्ट उता केक पसलमा गएर भेटौँ है त। केक अब अहिले नै बनाइदिइहाल्यो भने मेरो लागि झन् राम्रो, झन् बेस्ट हुन्छ होइन साथीहरू। अब भर्सक म अहिले नै बनाइदिनु भन्छु। बनाइदिन्छ कि दिँदैन, ल यस्तै साथीहरू हेर्दै गर्नु है त। ल है त साथीहरू, म चाहिँ अब यहाँ केकको लागि भनेर आएको छु। अनि यहाँ मैले अङ्कललाई जसो तसो गरेर फकाएर भए पनि अङ्कलले यहाँ बनाइदिँदै हुनुहुन्छ। म त बिर्सेर त उता उता जाँदै रहेछु फेरि हो साथीहरू। अनि फेरि यता आएर यहाँ लागेको छ भन्छ केकको लागि चाहिँ। अनि फुल चाहिँ अघि पनि बाटो लामो गएर मलाई यस्तो आज भएर कि। अनि यहाँ अङ्कललाई पनि मेरो भ्लगमा स्वागत छ है। सुन्नुभयो अङ्कल, मेरो भ्लगमा स्वागत छ। अङ्कलहरूको यो दोकानको नाम के हो हजुर? खै के बेकरी भन्नुभयो? सुनिनँ मैले।
देखा आपने लापरवाही का नतीजा है।
सुनिनँ मैले। के चाहिँ? Angel bakery. ल है साथी, तपाईँहरू इफ मेरो भिडियो धरानबाट हेर्दै हुनुहुन्छ भने हाम्रो यो के भन्छ, राँगाचोकको एन्जल बेकरी छ हाम्रो यहाँ अङ्कलहरूको। यहाँ आइदिनु होला, अङ्कलहरूले जस्तो भन्नु त्यस्तै गरिदिनुहुन्छ।
एकदम राम्रो हुनुहुन्छ। मैले चाहिँ यहाँ अङ्कललाई कन्भिन्स गरिरहेको छु होइन, गर्दै गर्दै हुनुहुन्छ। आयो ल साथीहरू, अब रोज पनि किन्यो। पहिलोचोटि यसरी एक्लै फाल्दै सरप्राइज दिँदा त मजा पो आउँदो रहेछ साथीहरू, मजा आउँदो रहेछ। आयो। फेरि यहाँ अहिले उता उसले पनि कहाँ बाहिर निस्किने काम छ। यहाँदेखि मलाई देख्यो भने, मलाई यहाँदेखि देखिहाल्यो भने फेरि बर्बाद हुन्छ, फेरि बर्बाद, यहाँ मलाई नदेखोस् भन्ने पनि भन्छ। ल त फाइनली केक पनि भयो।
बहिनीको पठाउनु।
हँ?
बहिनी।
अँ, बहिनी, नन्द बहिनीलाई यो कहाँ राख्ने? यो चाहिँ यो आफ्नो साइडमा बोक्छु ल म।
अँ।
ल। अब भरेसम्म म कसरी लुकाउनु भइरहेछ मलाई यहाँ? के गरेर लुकाउनु?
फ्रिजमा।
हँ? फ्रिजमा त, फ्रिजमा नि त्यहाँ के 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 खोताली बस्छ। भरेसम्म कहाँ राख्नु, के गर्नु?
फ्रिजमा राख्नु, फेरि बिग्रिहाल्छ।
हँ?
फ्रिजमा राख्नु।
फ्रिज त फ्रिजमा नि। ल त साथीहरू, म चाहिँ आमा कहाँ ए सवारीमा 60।
अब 60 रुपियाँ।
होइन, म अहिले उता परबाट चढेँ त्यही भएर।
यता रातोबाट आएको।
अँ, त्यताबाट। ल त म चाहिँ आमाकोमा पनि आइपुगेँ।
ल हेर।
ल हेर, ल हेर, लम्पसार, लम्पसार, स्वागत छ।
भर्खर ज्वाइँ पनि गयो भने।
ए भेना, के नाम खाजा बोकेर?
के हो त्यो?
ज्वाइँको बर्थडे हो क्या।
आज?
भोलि।
भोलि?
अन्त राति 12 बजी सरप्राइज दिने के अरे दिने भनेर क्या।
किनेर ल्याएको?
अनि अन्त तपाईँकोमा आएको भन्दा यता यतै केक अनि फुल लिएर आएको मैले।
ला, खोइ फुल चाहिँ?
यहाँ छ फुल त सानो।
ज्वाइँलाई चाहिँ थाहा छैन?
थाहा छैन। आमाकोमा अन्त यता आमाकोमा आएको भनेर एउटा 100 रुपियाँको।
ला हो।
अब यहाँ मैले केक पनि यहाँनिर छु, केक पनि सानो 300 रुपियाँको के।
मार्यो। अँ। ला काटा।
अनि होइन, अब कसैले घरमा केक खाँदैन नि त, अनि आमा पनि खाँदैन।
ए।
अस्ति हामी त्यो सबैजना बिमारी भइदिनु केक कसैलाई हेर्नु मन छैन क्या।
अँ।
अनि यसो यसो विधि मात्रै, विधि भनेर।
ए। भरे कोही छक्क पर्छ होला ज्वाइँ त।
अँ, राति 12 बजी दिन्छ भनेको क्या।
12 बजी राति?
अँ।
किन राति 12 बजी जन्म गरे?
ए।
के भन्छ 12 बजी दिन्छु?
होइन, अन्त अनि अब के अरे बर्थडे अन्त एकछिन नि, युट्युब फ्यामिलीहरूले आमालाई चाहिँ केक नदिएको, मैले आमा ल्याइदिन्छु नि फेरि। यी आमालाई नि मैले यहाँ केक ल्याइदिएको छु, यहाँ नामहाङलाई लेज, अनि ऊ के पो बटारे ल्याएछ, बटारे।
हो र?
अनि यी तपाईँको लागि नि यहाँ यी एक प्याकेट खुकुरी पनि छ।
ए, हो र?
अँ, खुकुरी पनि छ, लु तपाईँलाई।
Thank you.
ल, thank you, thank you. ल, उठ्नु न अनि अब।
अब के गरेर चाहिँ अब यो गर्ने हो?
खोइ आमा, म त यो त यी तपाईँलाई सागको बिरुवा मरिसक्यो होला।
ला, कति मसिनो रहेछ त नि।
भइसक्यो अघि। अनि एकछिन त हो त नि, अनि खोइ कसरी अब यो फ्रिजमा राख्नुपर्छ एकछिन। दिमाग खराब भइसक्यो। ए, एकछिन बहिनीले पो कल। ल है त साथीहरू, यहाँ अलिक अँध्यारो अँध्यारो दिएको। म चाहिँ अब यहाँ भात खान लागेको सुँगुरको मासुसँग। सुँगुरको मासुमा पल्केर लिम्बुनीतिरै
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने।
ढल्केर, सुँगुरको मासुमा पल्केर, अहै। सुँगुरको मासुमा खानु आँटेको म चाहिँ। अनि यहाँ न साथीहरू, मैले चाहिँ होइन, यहाँ केक पनि फ्रिजमा राखिसकेँ। अनि मैले यहाँ यी हेर्नु चाहिँ रोज पनि यहाँ फ्रिजमा राखिदिएको, नओइलोस् मेरो मायाको लागि भनेर, नओइलोस् भरेसम्म, भोलिसम्म यो होइराखोस्, यस्तै खिलखिलाइराखोस्, राम्रै भइराखोस् भनेर मैले चाहिँ यो फ्रिजमा राखिदिएको छु। अनि केक पनि यहाँ फ्रिजमा राखिसकेको छु। अब खानासाना खाने, आमा चाहिँ एकछिनमा खाने अरे खाना, अहिले नखानु हुने अरे, सँगै खाऊँ न भनेको, यहाँ भिडियो गर्छु भनेको, अहिले नखाने नखाने म भन्नुभयो, तै खा भन्नुभयो। अब म चाहिँ खान आँटेको। म जहिले यहाँ आउँदाखेरि जहिले म यो थालमा खान्छु, मेरो यो फेभरेट थाल हो यो, मलाई यो थाल यति धेरै मनपर्छ कि हेर्नु त कति राम्रो छ। अनि जहिले म यसमै खान्छु, अनि झऱ्यो भने सक्यो नि एकचोटि। अनि ल अब म खाना खान्छु है त साथी। ल खाइ ल। यस्तो भोक लाग्यो कि टाउको दुखेको, त्यो सफारीमा नि उल्टो बसेको थिएँ होइन, त्यसको माथि टाउको दुख्यो मर्ने गरी। खाइ ल। सुँगुरको मासु। मिठो। आमालाई सँगै बसेर खाऊँ भनेको मानेन।
म चाहिँ यहाँ आफ्नै भिडियो हेर्दै बसिरहेको छु है,
अब म साथीहरूलाई अब म गाइजहरू भन्छु ल, गाइजहरू यहाँ हेर्नु है त। अब म चाहिँ यहाँ ज्याकेट स्याकेट लगाएर अनुहारमा सनस्क्रिन चिलिक्क लगाएर म चाहिँ के गर्न लागेको छु, फुलहरू रोप्नको लागि भनेर।
आफ्नै भिडियो हेर्दै बस्दै। यस्तो को छ? यस्तो म छु। यहाँ त कस्तो देखेको, छि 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 मेरो अनुहार।
अब यहाँ सबै फुल राख्छु साथीहरू।
आमा यहाँ त कस्तो देखेको अनुहार मेरो छ्या।
फेरि म साथीहरू नै भने नि मैले गाइजहरू भन्छु भनेको थिएँ, टेक my word म भन्नु।
आफ्नै भिडियो हेर्दै बस्दै मक्ख पर्दै जिन्दगी रमाइलो। अनि कतिखेर भात खाने? अब बटारे भुँडी अगायो अरे। आमालाई एक प्याकेट यसो बटारे कोही कोही बेला खानु है भनेर ल्याइदिएको, बटारे खाएर खाएर अगाएर भात नखाने यस्तो कुरा गरेछ गाइसहरू, के हो यस्तो हो? अनि के अरे भरे म कसरी सामान के लानु, मलाई यसो दिनु है सल्लाह, सामान कसरी लुगाउनु भनेर त्यो केकहरू।
सल्लाह के दिनु,
अनि म अनि कसरी सामान लुगाएर लानु कुन त टेन्सन भइरहेछ साथीहरू मलाई एकदम धेरै, म तनावमा परेको छु आज।
के गरेर लाने अब?
ल है त साथीहरू, म चाहिँ यहाँ अब आमालाई केही लुगा दिनु न यसो, तपाईँको नचाहिने लुगाहरू यसो त्यहाँ पोको पारेर हाल्नु भनेर माग्दै थियो। लु
यही सल लैजा न त, देख्छ हल्का हुन्छ नि त यो त।
यसमा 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 कसरी हाल्नु? बटन पनि फुट्यो।
यसो पोको पारेर
यस्तो क्युट छ कि मान्छे, यस्तो ठुलो भइसकेको छ हेर, राम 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 राम, सबै काम गर्ने भएछ अहिले त। आमा
यो पनि गनाएको जस्तो छ
के यो पनि धुनुपर्ने? ए अनि साथीहरू यहाँ यसरी यहाँ हेर्नु त, यी कान म तपाईँहरूलाई अलिकति कान देखायो भने बिर्सिरहेको, यसरी यहाँ कान अस्ति बनाएको थिएन नि त होइन, कान बनाइसकेको छ है त। यस्तो राम्रो छ, क्युट क्युट। तपाईँहरूलाई यस्तोहरू मनपर्छ भने भन्नु, कमेन्ट गर्नुहोला, राम्रो राम्रो बनाउँछ मेरो नन्द बहिनीले चाहिँ। हेर्नु मलाई हेर्नु आएको अरे।
ढुँडी बनाएको
के ढुरी बनायो? ए ढुरी बनायो अरे, भक्कु तेल लाउनु भयो क्या बडीले।
तेल गर्नुपर्छ, तेल
अनि
बढीले। उफ औ
छि
यो घाम
ल हान, अरे लु फेरि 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 त्यसरी भजन नगर्नु। लु एकखेप म खेल्छु हस्। अनि लु लु यहीँबाट हान्नु त, लु यहीँबाट हान्नु, लु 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 रेडी ल। खुबै हान्नु सक्छ त्यतिकै, जानु जानु अरे। लु खेल, लु लु हान ल। खै त हाने, खै त हानेको ए अँ अँ लु आयो लु फेरि कहाँ एउटा फेरि गयो पर फेरि लु अरे खेल्नु आएन। यहाँ म हाल्नु देखाउँछु ल। हजुर के भन्छ, कान्छा पनि आइसकिसकेको छ होइन, हुन्छ ल खेल ल, आइसकिसकेको छ। म चाहिँ यता यहाँ बाहिर आइरहेको छु, नानीहरू चाहिँ यहाँ ब्याडमिन्टन खेलेको अरे भगवान्। अन्त अब म कसरी लानु भनेर छ साथीहरू, कसरी लुकाउनु म त्यो के कुरा त्यो रोज कसरी लुकाउनु भइरहेछ। अब म के गरेर गर्छु साथीहरू, त्यो मलाई थाहा छैन। हजुर थाहा छैन होइन। अब बाहिर उताखेरि सिटुमा बसेर खाजा खाँदैछ होइन, चिसोहरू खाँदैछ। अनि त्यसै अब म के आमालाई मैले लुगा मागेको थिएँ, खै आमाले पनि सल दिनुहुन्छ, त्यो सलले चाहिँ के चाहिँ हुन्छ र, म त पागल भइसक्यो साथीहरू, के गर्नु कसरी हाल्नु। त्यसले यति हेर्दै गर्नु। अब म जसरी भए पनि म म्यानेज गरेर लान्छु होइन, नानी चाहिँ अगाडि बस्छ, म पछाडि हिँड्छु, जसरी भए पनि म अब हेर्नु डरके आगे जिते। खै खेलेको ल है कति भन्नु न। ल है त साथीहरू, यहाँ आमा र मैले चाहिँ यहाँ यसरी टेक्निक लाएर यहाँ सल यसरी चेपेर यो गरेर हालेको छौँ। बा तपाईँको ज्वाइँले देख्यो भने के गर्नु हाल्नु? यो चाहिँ अब यो पनि यहीँ हाल्ने, यहाँ यसरी लुगा यसरी गरिदिनु न, यसरी यसरी छ्या गाँडो ला यो कुच्चिन्छ होला ज्वाइँलाई। ल यहाँ चाहिँ मैले बोकिसकेको छु है, फुल कुच्चिन्छ जस्तो भयो। म यहाँ बिस्तारै बोल्दैछु क्या, यहीँ बाहिर बसेर छ नि त, बिस्तारै बोल्दैछु। अब लेसी हेरौँ है त कस्तो हुँदो रहेछ। आमा तपाईँले के भनेको, ज्वाइँ कति बजी जन्मेको अरे? 12 बजी जन्मेको
12 बजी।
ल नामाङ बाई बाई आमा, राम्ररी बस्नु ल, बाई।
ल
आउनु है
जुत्ता लगाएको।
हजुर हुन्छ। ल यहाँ चाहिँ यहाँ मैले अप्ठ्यारो भयो, यहाँ काम बिग्रिन्छ जस्तो लागिरहेछ, त्यही पनि म गर्दैछु।
आउनु है यहाँ। ल अब साथीहरू, अब नि म यसो गर्छु क्या, अब म अहिले घर गएर अब म भिडियो बनाउँदिनँ होइन, अब म एकैचोटि भरे राति 12 बजी भेटौँ है त साथीहरू। ल
ओके।
हाई साथीहरू, अब चाहिँ 12 बज्न आँटिसकेको रहेछ होइन। म चाहिँ यहाँ अघि मैले तपाईँलाई वहीँ भनेको थिएँ, म चाहिँ अब घर पुगेर चाहिँ भ्लग गर्दिनँ, एकैचोटि राति 12 बजी भेटौँ भनेर होइन। अनि यहाँ अलमोस्ट 12 बज्न आँटिसक्यो है। यहाँ हेर्नु है त साथीहरू, यहाँ खै देखिँदैन त फेरि यति बेला। ल खै त ए खानेकुरा 12 बज्न आँट्यो। अब म चाहिँ केकहरू झिक्नु आँटेको छु, यहीँ सुतिरहेछ। ल है त अब सरप्राइज।
खत्म, bye bye, tata, good bye.
नानी उठ्यो गाइस, नानी नानी हल नानीलाई खतम। नानीले आज मलाई यो सरप्राइज गर्नु दिन्छ जस्तै लागेन साथीहरू। फेरि यहाँ मैले देख्छ भनेर यस्तो लुगाएको थिएँ। लगाएको रहेछ फेरि यहाँ टेप, हे भगवान्। कतिवटा टेप लगाएको। केक त सबै भद्रगोल भएछ साथीहरू। साथीहरू यहाँ यो अडिएन होइन, अनि मैले यो भित्रै गाडिदिएँ। अब अलमोस्ट 12 बज्न आँट्यो, 12 बज्यो भन्दा हुन्छ होइन। म यहाँ कान्छा कान्छा भन्दै बोलाउँछु। अनि यहाँ यो लाइटर छ होइन, ए अनि यसरी फालिदिन्छु यहाँ, अनि ह्याप्पी बर्थडे टु you भन्छु। अनि त्यसपछि यो फ्लावर दिन्छु। यहाँ टाइम। Happy birthday, happy birthday, happy birthday।
साथीहरू, यहाँ नानी फेरि बिच बिचमा रोएर हैरान। मैले बोलेको आवाज राम्ररी सुन्दैन होला, म एकदम बिस्तारै बोलिरहेको छु होइन, माइन्ड नगर्नु होइन, किनकि हाम्रो रुम टाढा टाढो छैन, त्यहीँ नजिक नजिक छ, किचन त्यहीँ छ, रुम त्यहीँ छ, सबै सबै सुन्छ होइन। म त्यो भएर बिस्तारै सासले मात्रै बोल्दैछु। अब यहाँ 12 बज्न आँटिसक्यो, नानी उठेर उठेर हैरान। अहिले चाहिँ म यहाँ बाहिर निस्केर यत्रो अन्धकारमा बाहिर निस्केर भिडियो बनाउँदैछु। को हेत्तेरिका भूत हो कि क्या हो? ल डर लाग्यो साथीहरू,
डर लाग्यो my lord.
डर लाग्यो साथीहरू। म गएको, अब चाहिँ म उठाउँछु ल, अब चाहिँ 12 बज्यो। यहाँ आउनु न बाहिर, के हो यो? Happy birthday. खै यो के फेक पऱ्यो कि के? छिटो खै हो, बोल्दैन त। लु छिटो आउनु न। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday, happy birthday to you, God bless you to you, God bless you to you.
किस चीज की कमी है तुम्हें?
ल केही भन्नु चाहनुहुन्छ? आउनु काट्नु ल छिटो। Thank you पनि भन्दैन, खुलेर मनदेखि। ल थोरै काट्नु, यहाँ यस्तो भयो। नानी अघि नै उठ्दैछ, छोडिदिनु न, छोडिदिनु छिटो, केक काट्नु न तपाईँ चाहिँ। Happy birthday to you, happy birthday to you dear मेरो घिनलाग्दो बुढा। म तपाईँलाई खुवाइदिन्छु थोरै मात्रै, यति धेरै खान्न म, फेरि मोटाउँछु। Happy birthday to you, happy.
Thank you. अहिले त कहाँ खानु?
कस्तो लाग्यो मेरो सरप्राइज? रोज कस्तो लाग्यो? मैले बोलाउँदाखेरि के भनेर के तर्सिनु भयो?
कहाँ तर्सिन्छ?
हँ? तर्सिनु भयो?
तर्सिहाल्छ नि।
चराक जुरुक उठेर आउँदो रहेछ। के भयो जस्तो लाग्यो?
राख।
के भयो जस्तो लाग्यो? कस्तो लाग्यो?
कहाँबाट आयो?
हँ? के?
कहाँबाट आयो?
कहाँबाट आयो होइन म्याजिक। नानी अघिदेखि बिच्किँदैछ हौ, जब ठ्याक्कै 12 बज्न आँट्यो त्यसपछि नानी बिच्केको बिच्केको रुकु रुकु गरेछ। मेरो धन्नले मेरो प्लान चौपट भएन हौ। त्यो चाहिँ के भन्छ, सरप्राइज पनि दिएँ होइन, भयो। के भन्नु अब, दिएँ। खै के हो के हो, मैले यस्तो दुःख गरेर मिहिनेत गरेर मैले होइन अब सरप्राइज दिएको, गएर त मान्छे त सुत्दी पो राखेको, केक काट्यो है राम्रोसँगले। अब मलाई त अब मैले के एक्सपेक्ट राखेको थिएँ, अब मलाई thank you भन्छ होला, अब हामी सँगै भिडियो बनाउँछौँ होला, सँगै भिडियो बनाएर भिडियो, अनि अब मैले अहिलेसम्म भिडियो मैले एन्ड गरेको छुइनँ नि त, अनि यत्रो बेरसम्म मैले एन्ड गरेको छुइनँ, अनि सँगै एन्ड गरौँ होला भनेर भनेको त ऊ त सुतिदिइरहेको, मतलब छैन साथीहरू। अब त्यस्तो जे भइहाल्यो ठिकै भयो होइन, के मलाई के बोल्नु नै छैन साथीहरू। अब यति नै म अब त्यहाँदेखि चाहिँ म भिडियो कन्टिन्यू गर्नु सक्दिनँ साथीहरू है। सो ल यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरेर नबिर्सनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ।